हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा सदा आज पनि विशेष भिडियो ल्याएर आएको छु। आज यो मेरो हातमा सामसुङको ट्याब SMT295N मोडलको यो ट्याब रहेको छ। यसमा चाहिँ फाइनल्ली FRP lock लागेको छ है। प्याटर्न लक अनलक भइसकेको छ यो मोबाइलमा, तर यहाँनिर फेरि प्याटर्न लक लागेको छ। आज हामी यसलाई फाइन्ड आउट गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यसलाई हामीले अनलक गर्ने बित्तिकै अनलक गर्नको लागि यसलाई हामीले अनलक गर्नको लागि EDL point short गराएर हामीले अनलक गर्नुपर्ने हुन्छ। यो दुईटा पोइन्ट देख्न सक्नुहुनेछ। थोरै जुम तान्छु, यहाँनिर दुईटा पोइन्ट छ। यो चाहिँ हाम्रो EDL point भयो। अनि हामीले यहाँनिर चाहिँ ब्याट्रीलाई डिसेबल गरेर हामी EDL point short गराएर हामीले यो मोबाइललाई अनलक गर्नेछौँ है। ब्याट्रीलाई डिसेबल गर्नुपर्ने हुन्छ। ओके, मैले ब्याट्रीलाई डिसेबल गरेँ। अनि हामीसँग अनलाइन अनलक टुल छ, देख्न सक्नुहुनेछ। अनलाइन अनलक टुल मैले खोलिसकेँ। सामसुङमा गएर यहाँ T295 हानेपछि यहाँ यो आउँछ, EDL भनेको छ। अब हामीले यहाँनिर क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि अब हामीले मोबाइलको यो EDL point ट्विजरले सर्ट गराएर USB केबललाई चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ। ल, अब चाहिँ हामीले यसलाई यहाँ सर्ट गराएर USB केबललाई इनेबल गरौँ। हाम्रो ओके, हाम्रो EDL point short गराएर हामीले USB लगाइसकेका छौँ, देख्न सक्नुहुनेछ। FRP okay भइसकेको छ साथीहरू, एकदम सक्सेस भइसकेको छ है। यहाँ देख्न सक्नुहुनेछ, यो एकदम मजाले सक्सेस भइसकेको छ। ओके, अब हामीले यो USB निकालौँ। अब हामीले ब्याट्री कनेक्टरलाई फेरि कनेक्ट गरौँ। अनि यहाँको यसलाई हामीले सबै बनाएर बिस्तारै हामी अन गरेर हजुरलाई देखाउनेछौँ है। एकदम इजी छ, तर मोबाइल खोल्नुपर्ने हुन्छ, अलिकति झमेला चाहिँ त्यो हो। क्वालकम चिप भएको मोबाइलहरूलाई चाहिँ हामीले खोल्नै पर्ने हुन्छ। मिडियाटेकहरू, एमटिकेहरू त हामीले डाइरेक्ट भोलम प्लस माइनस थिचेर पनि हामीले बाइपास गर्न सक्छौँ है साथीहरू। ओके, मोबाइललाई अब हामी अन गरौँ। अन हुँदैछ। हाम्रो भिडियो तपाईँलाई के कस्तो लाग्छ, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मोबाइल फाइनली अन हुँदैछ। यो मोबाइललाई हामी अब सेटअप गर्नेछौँ। हाम्रो च्यानलमा विभिन्न खालको मोबाइल सम्बन्धी, मोबाइल सफ्टवेयर सम्बन्धी, मोबाइल सिस्टम सम्बन्धी र मोबाइल हार्डवेयर सम्बन्धी चाहिँ ब्लग भिडियोहरू आउने गर्छ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। मोबाइल स्टार्ट भइसकेको छ। अब हामीले मोबाइललाई डाइरेक्टली सेटअप गर्न सक्छौँ। यसलाई स्किप, अघि यहाँनिर स्किपको बटन नै थिएन, सो अहिले लेटर, यसलाई लेटर। ओके, केही समय लाग्छ सेटअप गर्नको लागि है। Don't copy, देख्न सक्नुहुनेछ। म सेटअप गर्दैछु यसलाई फाइनल्ली। हाम्रो भिडियो तपाईँलाई यदि मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै टेक्निकल कुराहरू तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि। केही समय लाग्छ सेटअप गर्नको लागि, यो सबै स्टेपहरू पार गर्नुपर्ने हुन्छ। हामी आत्तिएर हुँदैन।
ओके, फाइनली हाम्रो मोबाइल फिनिस्ड सेटअप भइसकेको छ। अब हाम्रो मोबाइलको फेस आउँछ, देख्न सक्नुहुनेछ। भिडियो तपाईलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा त्यही हो, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भन्दा आजको भिडियो यति नै। हवस् त, bye, see you again next video.